नमस्कार, ग्राण्डी अपडेटमा स्वागत छ। म माधव शर्मा। ग्राण्डी अन्तर्राष्ट्रिय अस्पतालमा भएका प्रमुख स्वास्थ्य सेवा, उल्लेखनीय उपलब्धि, सहकार्य, जनचेतनामूलक कार्यक्रम तथा अन्य महत्त्वपूर्ण गतिविधि समेटेर हामी उपस्थित भएका छौँ। अब सुरु गरौँ आजका प्रमुख खबरहरूबाट। Nepal Automobile Importers and Manufacturers Association नाइमाको आयोजनामा दोस्रो संस्करणको नाइमा नेपाल मोबिलिटी एक्सपो 2026 काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको छ। अगस्त 11देखि 16 तारिकसम्म सञ्चालन हुने एक्सपोमा ग्राण्डी इन्टरनेसनल हस्पिटल मेडिकल पार्टनरको रूपमा सहभागी भएको छ। एक्सपो अवधिभर अस्पतालले एम्बुलेन्ससहित इमर्जेन्सी हेल्थ डेस्क सञ्चालन गरेको छ। साथै अस्पतालले हरेक दिन विभिन्न स्वास्थ्य सम्बन्धी विषयमा जनचेतनामूलक कार्यक्रम तथा स्वास्थ्य सचेतना कक्ष सञ्चालन गर्नेछ। एक्सपोको उद्घाटनको दिन ग्राण्डी अस्पतालका इमर्जेन्सी विभाग प्रमुख डाक्टर राजीव राज थपलियाले आपतकालीन अवस्थामा बिरामीको उद्धार तथा प्राथमिक व्यवस्थापन सम्बन्धी प्रशिक्षण प्रदान गर्नुभएको थियो। प्रशिक्षणमा आपतकालीन अवस्थामा अपनाउनु पर्ने सावधानी तथा बिरामीलाई सुरक्षित रूपमा उद्धार गर्ने विषयमा जानकारी दिएको थियो। यस्तै एक्सपो अन्तर्गत ग्राण्डी अन्तर्राष्ट्रिय अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर विनोद बिजुक्सेले ढाड तथा मेरुदण्ड सम्बन्धी समस्याको विषयमा स्वास्थ्य सचेतनामूलक प्रस्तुति समेत प्रदान गर्ने कार्यक्रम रहेको छ। विश्व स्तनपान सप्ताह 2026को अवसरमा ग्राण्डी इन्टरनेसनल हस्पिटलको नवजात शिशु रोग विभागले नर्सिङ टिमका लागि विशेष कार्यक्रम सञ्चालन गरेको छ। स्तनपान सम्बन्धी आमाहरूलाई आवश्यक परामर्श, सहयोग तथा मार्गदर्शन प्रदान गर्न नर्सिङ टिमको ज्ञान र सिप अभिवृद्धि गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा बालरोग विशेषज्ञ डाक्टर निमा श्रेष्ठ, डाक्टर रमिता श्रेष्ठ, स्त्री तथा प्रसुति रोग विशेषज्ञ doctor Nilam Subedi, nursing director LD Maharjan, nursing superintendent Krishna Prajapati लगायतले स्तनपान सम्बन्धी विभिन्न विषयमा जानकारी प्रदान गर्नुभएको थियो। कार्यक्रममा प्रभावकारी स्तनपान गराउने तरिका, स्तनपानसँग सम्बन्धित प्रचलित भ्रम तथा तथ्य, आमाहरूले स्तनपान गराउने क्रममा सामना गर्ने पर्ने चुनौती र ती चुनौतीलाई समाधानको व्यावहारिक उपायको बारेमा छलफल गरिएको थियो। यस्तै नवजात शिशुको स्वास्थ्य, वृद्धि तथा विकासका लागि आमाको दुधको महत्त्व र प्रभावकारी स्तनपानका विषयमा पनि स्वास्थ्यकर्मीहरूलाई आवश्यक जानकारी तथा व्यावहारिक ज्ञान प्रदान गरिएको थियो। धादिङका एक नेपाली युवकको आँखामा देखिएको गम्भीर समस्याको जटिल शल्यक्रिया ग्राण्डी इन्टरनेसनल हस्पिटलमा सफलतापूर्वक सम्पन्न भएको छ। धादिङका सुजन सेनाई विगत 4 वर्षदेखि रोजगारीको सिलसिलामा जापानमा बस्दै आउनुभएको थियो। केही समयअघि आँखामा गम्भीर समस्या देखिएपछि उहाँ उपचारका लागि जापानको विभिन्न अस्पतालमा पुग्नु भएको थियो। तर त्यहाँ उपचारका क्रममा अपेक्षित समाधान प्राप्त हुन नसकेपछि उहाँ नेपाल फर्किनु भएको हो। नेपाल आएपछि ग्राण्डी इन्टरनेसनल हस्पिटलमा परीक्षण गर्दा उहाँको आँखामा ट्युमर रहेको पत्ता लागेको थियो। अस्पतालकी वरिष्ठ अक्युलोप्लास्टिक सर्जन डाक्टर प्रेरणा कंसाकारको नेतृत्वमा रहेको चिकित्सकीय टोलीले आवश्यक परीक्षण तथा मूल्याङ्कनपछि आँखाको जटिल शल्यक्रिया गरेको हो। चिकित्सकका अनुसार शल्यक्रियाका क्रममा आँखाको संवेदनशील भागमा रहेको ट्युमर हटाइएको थियो। शल्यक्रियापछि सुजनको आँखाको दृष्टि जोगाउन सफल भएको अस्पतालले जनाएको छ। कृषि विकास बैंक लिमिटेड र काठमाडौँको टोखास्थित ग्राण्डी इन्टरनेसनल हस्पिटल बीच बैंकका कर्मचारी तथा तिनका परिवारजनलाई स्वास्थ्य तथा बैंकिङ सेवामा विशेष छुट र सुविधा उपलब्ध गराउने सम्बन्धमा सम्झौता भएको छ। सम्झौता अनुसार ग्राण्डी अस्पतालले कृषि विकास बैंकका बालवाला तथा पूर्व कर्मचारी र तिनका आश्रित परिवारका सदस्यलाई अस्पतालबाट प्रदान गरिने विभिन्न स्वास्थ्य सेवामा विशेष छुट तथा सुविधा उपलब्ध गराउनेछ। यसका साथै बैंकका कर्मचारीहरूलाई टेलिकन्सल्टेसन, आपतकालीन हवाई उद्धार सेवा तथा स्वास्थ्य सचेतना कार्यक्रमहरूमा समेत प्राथमिकता र सहुलियत उपलब्ध गराइने सम्झौतामा उल्लेख छ। सम्झौताले कृषि विकास बैंकका बालवाला तथा पूर्व कर्मचारी र तिनका आश्रित परिवारका सदस्यलाई गुणस्तरीय स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउनका साथै कर्मचारी कल्याणमा समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ। ग्राण्डी अन्तर्राष्ट्रिय अस्पताल र कृषि विकास बैंक बीच भएको यस सहकार्यले स्वास्थ्य सेवा र संस्थागत कर्मचारी कल्याणको क्षेत्रमा आपसी सहकार्यलाई थप विस्तार गर्ने अस्पतालले जनाएको छ। ग्राण्डी इन्टरनेसनल हस्पिटल धापासी र काठमाडौँ क्यान्सर सेन्टरबीच क्यान्सर उपचार सेवाको विस्तार तथा प्रभावकारी सहकार्यको लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी अनुसार दुवै स्वास्थ्य संस्थाले क्यान्सर उपचार सम्बन्धी विशेषज्ञ ज्ञान, प्रविधि तथा अनुभव आदान प्रदान गर्दै बिरामीलाई थप सहज, गुणस्तरीय र प्रभावकारी स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्य समझदारीको रहेको छ। सहकार्यले क्यान्सर उपचार सेवाको पहुँच विस्तार हुनुको साथै बिरामीलाई आवश्यक विशेषज्ञ सेवा सहज रूपमा उपलब्ध गराउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। समझदारीले नेपालमै उपलब्ध क्यान्सर उपचार सेवाको थप विकास, विस्तार तथा गुणस्तरीय स्वास्थ्य सेवामा बिरामीको पहुँच अभिवृद्धि गर्न महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छ। हवस् त, ग्राण्डी अपडेट अहिलेलाई यति नै। विश्वस्तरीय स्वास्थ्य उपचार तथा आकस्मिक सेवाका लागि 24 घण्टा तपाईँहरूको सेवामा समर्पित ग्राण्डी अन्तर्राष्ट्रिय अस्पतालका महत्त्वपूर्ण गतिविधि, उपलब्धि र स्वास्थ्य सम्बन्धी जानकारीसहित अर्को साताको नयाँ अपडेटमा फेरि भेट्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।